पदाधिकारीज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, प्रेस चौतारी केन्द्रीय सदस्यदेखि सम्पूर्ण यस जिल्लाका विभिन्न सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण उपस्थित सज्जनज्यूहरू, हामीले चाहिँ आजको जुन मानव अधिकार यसलाई चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 1948देखि सुरुवात भएर अहिले 23औँ वर्षको उसमा चाहिँ हामी उपस्थित भएका छौँ। र यसलाई हामीले मानव अधिकार भन्नाले मानिस यहाँ यसैमा चाहिँ यहाँ भन्नुभएको रहेछ गर्भदेखि चाहिँ चिहानसम्म भनेर जुन भन्नुभएको छ, मैले अस्ति पनि भनेको थिएँ। अधिकार बच्चाले चाहिँ कहाँबाट खोज्ने रहेछ त भनेपछि आमाको बच्चाको पेटमा भएको अवस्थामा 25% चाहिँ अधिकार त्यतिखेर दिनुपर्ने मैले अस्ति नै भनेको थिएँ। मलाई एकदम चाहिँ सान्दर्भिक लाग्यो यो सरले लेखेको कुरो, यहाँ चाहिँ पूर्वार्पीले लेख्नुभएको छ। गर्भदेखि चाहिँ चिहानमा जाँदैन बच्चा गर्भमा भएकोले उसलाई 25% अधिकार आमाको गर्भमै दिनुपर्छ, उसलाई दिनुपर्ने जे जे स्याहार सम्हार सुसार जे जे हो 25% जीवनको चाहिँ सुरक्षा उसलाई त्यहाँ दिनुपर्छ भनेर मैले बौद्धिक विकासको लागि भनेको थिएँ। भने चिहानमा जाँदाखेरि पनि चाहिँ मान्छेलाई एउटा लास बनाएर मृत्यु भइसकेको छ, तर उसलाई पनि लाँदाखेरि चाहिँ लतारेर घिर्याएर लाने चाहिँ होइन कि उसलाई एउटा सम्मानपूर्वक लिएर गएर माला लगाएर अबिर लगाएर उसको आफ्नो काम र क्षमताको आधारमा उसलाई कुनै किसिमको पीडा नहुने हिसाबले लगेर हामीले आगो लगाउँछौँ। आफ्नो दाह संस्कार गर्ने परम्परा अनुसार गाड्नेले त्यही अनुसार चाहिँ गाड्छन् भनेदेखि हामीले लगेर चितामा राखेर चाहिँ सम्मानपूर्वक सबैले चाहिँ एउटा चाहिँ श्रद्धाञ्जली दिएर शोक वक्तव्य चाहिँ अरू राखेर दुःख प्रकट गरेर चाहिँ अबिर लगाइदिएर जसरी चाहिँ बिदा हुन्छन्, त्यो सबै के हो त भनेपछि यी सबै सुरुदेखि लिएर अन्तिमसम्म चाहिँ मानव अधिकारकै कुराहरू हुन्। यसलाई चाहिँ अब विभिन्न उसमा चाहिँ हाम्रो प्रस्तोताले चाहिँ कुराहरू चाहिँ धेरै कुराहरू राख्नुभयो। हाम्रो संविधानले पनि चाहिँ धारा 16देखि 46सम्म 31वटा बुँदामा मानव अधिकारको बारेमा र आफ्ना कर्तव्यको बारेमा हामीले अधिकार त लिन्छौँ, अधिकार लिँदाखेरि मेरो कर्तव्य के हो त भन्ने खालको कुरा पनि हामीले चाहिँ सम्झाउनुपर्छ। अधिकार लिनको लागि मात्रै कार्य गर्ने, अर्कालाई अपमान हुने हिसाबले अर्कालाई चाहिँ घृणाको हिसाबले हेर्न हुँदैन। आफ्नो अधिकार लिँदाखेरि कर्तव्यको समेत चाहिँ ख्याल गर्नुपर्छ। अर्काको कर्तव्यलाई पनि अर्कालाई पनि सबैलाई सम्मानपूर्वक बोल्ने, सम्मानको हिसाबले चाहिँ व्यवहार गर्ने, कसैलाई घृणा नगर्ने, सबैलाई सम्मान गर्ने, आफूभन्दा सानाको चाहिँ सम्मान गर्ने, ठुलाको चाहिँ सम्मान गर्ने, सानाको चाहिँ रक्षा गर्ने, संरक्षण गर्ने, यी हाम्रा चाहिँ कुनै कुरा पहिलेदेखि नै परम्परादेखि नै आएका कुराहरू हुन्। हाम्रो चाहिँ अहिले पम सरले जुन भन्नुभयो, अब मेरो हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो को घोडालाई चाहिँ खाना दिएको र छोरालाई दिएको केही हुन्न भन्ने, त्यो छोरो भन्ने कुरा भन्दा पनि चाहिँ युवा भनेर चाहिँ भन्ने खालको कुरालाई हामीले चाहिँ प्राथमिकता दिनुहुन्छ। मेरो हजुरआमाले त्यही भन्नुहुन्थ्यो, घोडालाई दिएको कुरा, घोडालाई चाहिँ के हुँदैछ भने त्यतिखेर संसारको जग्गा वाहन के अरे मान्छेलाई यातायातको साधन भनेको चाहिँ घोडा थियो भनेदेखि घोडालाई दिएको र चाहिँ छोरालाई दिएको खुवाएको कुरा चाहिँ कहिले खेर जाँदैन भनेर हजुरआमाले भनेको कुरा मैले अहिले पनि सम्झिन्छु। हामी पनि त्यस्तै हो। अब त्यहाँ एउटा छोरा भनेको हुनाले त छोरीलाई पनि हेर्नुपर्छ भन्ने त्यतिखेरको त हाम्रो कुरो सन्तानलाई हेर्नुपर्छ भन्ने खालको कुरो हो। त्यसो भएर चाहिँ त्यही हिसाबले अहिले हाम्रो पम सरले जुन चाहिँ प्रस्तुतिकरण गर्नुभयो, युवाहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ, पढ्ने अवसर दिनुपर्छ, मानव अधिकारका कुराहरू सबै चाहिँ सबैमा चाहिँ लागु हुनु पर्छ। तर चाहिँ के भन्छ भनेपछि अहिले हाम्रो नेपालको देशको परिस्थितिले गर्दाखेरि जुन हाम्रा 40% जसको चाहिँ पाखुरामा चाहिँ बल छ, को हो त युवा भनेको के हो त भने जसको पाखुरामा चाहिँ बल छ, केही गर्छु भन्छ, चाहे चाहिँ बौद्धिक होस् चाहे शारीरिक होस्, श्रम गर्न सक्ने क्षमता भएको को हो त भनेपछि युवा हो। त्यही के भइरहेछ त भनेपछि पढ्यो भने पनि चाहिँ अस्ट्रेलिया र अमेरिका अब पश्चिम युरोपियन कन्ट्रीहरूमा जान पढेकाले त्यता जान्छ भने पढेको छैन भनेदेखि अरब कन्ट्रीहरूतिर लाग्छ। अब यहाँ बसेको चाहिँ युवाहरू चाहिँ खासै चाहिँ छैन। यहाँ भएको युवा के अवस्थामा छ त भनेपछि अहिले उहाँले भन्नु कुलतमा चाहिँ लाग्ने सम्भावना। यहाँ बसेका युवाहरू धेरै चाहिँ पढेका भने विदेश जाने, श्रम शक्ति चाहिँ गर्छु भन्ने पनि चाहिँ विदेश जाने, यहाँ बसेका चाहिँ कुलतमा लाग्ने। त्यसले गर्दाखेरि अहिले हाम्रो देशको अवस्था भनेको सङ्कट त्यहाँनिर छ। तिन थरी युवाहरू मैले चाहिँ भने एउटा पढे लेखेका ठुला ठुला भए।
उनीहरूलाई यहाँको रोजगारीले चाहिँ पुग्दैन। अब धेरै चाहिँ लाखौँ 2-4 लाख रुपियाँ नै महिनामा कमाउनु पर्ने, सोख सुविधा आराम लिनेतर्फ चाहिँ विदेशतिर जान्छन्। अब अर्को चाहिँ अब म घरमा चाहिँ केही छैन, ज्यान सरसरी पाल्नु पर्यो, वर्ष 2 दिन 2 महिना काम गर्नको लागि मजुरी चाहिँ छैन, अब गरेदेखि चाहिँ 15 दिन 20 दिनमा चाहिँ काम चाहिँ भ्याइन्छ, आफूसँग त्यस्तो दक्ष सिपको व्यवस्था छैन र चाहिँ अरबियन कन्ट्रीहरूमा गएर चाहिँ एक खालकाले बेतो हुन्छन् भने अर्को जुन चाहिँ विदेश पनि गयो, पढाइ पनि छैन, अब बिचको छ, श्रम पनि गर्दैन, त्यो खालको के छ त भनेपछि चाहिँ कुलतमा लाग्ने। अहिलेको चाहिँ फुर्सदीको समयमा चाहिँ मान्छेको त्यो काममा व्यस्त भयो भनेदेखि मान्छे चाहिँ केही न केही गर्छ, खराब आदतमा लाग्दैन। अब फुर्सदिलो समय छ, अब फुर्सदको बेलामा त्यस्तै केटाहरू चाहिँ जुटे, त्यहाँबाट चाहिँ सिगरेट खाने, पान खाने, खाँदा खाँदै चाहिँ अन्य नसालु चिजहरू खाएर पनि यहाँ विकृति आएको अवस्था चाहिँ नेपालको यो छ। अब यसको लागि चाहिँ अब हामीले आफ्नो ठाउँबाट चाहिँ जुन सङ्घ संस्थाहरूले अब जस्तो चेतनामूलक कुराहरू चाहिँ हाम्रो सिद्धार्थ सामाजिक संस्थाले गरिरहेको छ, त्यस्तै अन्य संस्थाहरूले गरिरहेका छन्, त्यस्तै नगरपालिकाहरूले पनि चाहिँ अब हाम्रो प्रमुख सरले जुन प्रस्तुत गर्नुभएको छ, नगरपालिकाले युवाहरूलाई चाहिँ के कसरी चाहिँ शिक्षा दिने, रोजगारी दिने, व्यवसायमूलक तालिमहरू दिने, शिक्षा पनि चाहिँ हाम्रो कोरा शिक्षा दिएर भएन, अब चाहिँ टेक्निकल शिक्षा, प्राविधिक शिक्षा जसबाट उसले यहीँ श्रम गर्यो भने पनि उसले यहाँ आफ्नो उत्पादन क्षेत्रमा लाग्न सक्छ, अर्को विदेश गयो भनेदेखि पनि अर्को हिसाबले आफ्नो व्यावसायिक तालिमको हिसाबले उसले अलि राम्रो नोकरी पाएर चाहिँ रोजगारी गर्न सक्छ र पैसा कमाएर यहाँ आउन सक्छ। यस हिसाबले हाम्रा युवाहरूलाई चाहिँ कसरी व्यावसायिक शिक्षातर्फ उन्मुख गराउने भन्नेतिर चाहिँ अब हामी चाहिँ लाग्नुपर्छ। अब यसमा सबैको सहभागिताको आवश्यकता छ। मुख्यतः चाहिँ नगरपालिका अहिले बजेटको स्रोतको माध्यम भनेको चाहिँ नगरपालिका बनेको छ। यी सबै समस्याको लागि महिला हिंसा जुन घटनाहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ घटिरहेका छन्, त्यसको न्यूनीकरणको लागि पनि अब त्यस्तै चाहिँ यो साक्षरता अभियानको बारेमा, बाल शोषणको बारेमा यी सबै कुराहरूमा हामी चाहिँ लाग्नुपर्छ भन्दै अलिकति हतारले पनि चाहिँ अब धेरै कुराहरू चाहिँ म राख्न चाहिँ सकिनँ। अर्को अब हाम्रो चाहिँ हाम्रो विशिष्ट अतिथिज्यू हाम्रो चाहिँ डम्बर संस्थापक अध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यस्तै हाम्रो रिता चौधरी उपमेयर यहाँ हुनुहुन्छ, अन्य साथीहरू पनि यहाँ धेरै कुरा राख्नुहुनेछ भन्दै चाहिँ मलाई आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ बसेर दुईवटा शब्द भन्ने मौका दिनुभएकोमा यो आयोजकलाई चाहिँ धन्यवाद दिँदै म बिदा।